अब
Understanding
understanding
the
concept. हिजो पनि पढाएको थियो, आज थोरै डिस्कस गरेर कन्सेप्ट अफ कन्टिन्युटी।
ल हेर्नु है।
हेर्नु है।
अर्जुन
अर्जुन भाइ आएछ, ताली बजाउने हो कि स्वागत है।
ल।
ल, Understanding the concept of continuity, page number 136 मा छ।
page number
कसरी नदेखिने भएछ?
ल।
Understanding the concept of continuity. कन्टिन्युटीमा तपाईँले पेज नम्बर कतिमा हेर्नु भने पेज नम्बर 136 मा हेर्नु त।
यसमा
यसमा छ सबैभन्दा पहिला तपाईँको यस्तो कर्भ छ, यस्तो रेखामा यसरी गएको छ, यसमा कन्टिन्युटी छ, यहाँ कहीँ पनि ब्रेक छैन। यो एउटा y बराबर एफएक्स भन्ने एउटा फङ्सन होला। यसमा कहीँनिर कुनै एउटा पोइन्ट एट ए र बी को बिचमा हेर्दाखेरि यहाँ कहीँ पनि भाँचिएको छैन, ब्रेक छैन, ब्रेक छैन, होल प्वाल छैन अथवा ब्रेक होल अर के भनेको जम्प, जम्प पनि भएको छैन।
ब्रेक यस्तो
अवस्थामा यो फङ्सन यहाँ के भयो? कन्टिन्युटी भयो, कन्टिन्युटी भयो। तपाईँले बुकमा पनि हेर्नु होला है, यो भयो कन्टिन्युटी।
अब त्यसपछि सेकेन्ड फिगर
अब सेकेन्ड फिगरमा हेर्नु त, सेकेन्ड फिगर छ, यसरी आएको छ, यहाँ कर्वमा यसरी अपवार्डेड कर्भ भएको छ।
यसरी आएको कर्वमा अपवार्डेड
अपवार्डेड कर्भ हुँदा कुनै एउटा पोइन्ट ए र बी को बिचमा हेर्ने हो भने फङ्सनमा कहीँ पनि ब्रेक भएको छैन, यहाँ टुटेको छैन, ब्रेक भएको छैन, भाँचिएको छैन, होल भएको छैन, होल भएको छैन, डबल हुँदैन होलमा।
कुनै एउटा यो यहाँ टुटेको ब्रेक भएको होल भएको होल भएको छैन,
एच ओ एल हो, होल प्वाल छैन र जम्प छैन, यहाँ यसरी गएर यहाँ छोडेर यसरी जम्प भएको छैन।
यसरी ब्रेक
यसरी ब्रेक होल र जम्प नभएको भएको फङ्सन कन्टिन्युटी, नभएको फङ्सन कन्टिन्युटी, भएको फङ्सन चाहिँ के हुन्छ?
डिस्कन्टिन्युटी।
डिस्कन्टिन्युटी।
हजुर।
हजुर।
No break, hole or jump, no break, hole or त्यहाँ हिजोको
No break, hole or jump, no break, hole or jump. त्यहाँ हिजोको डिफिनेसनमा थियो, हिजो हामीले पढेको छ डकुमेन्टमा
हिजो हामीले छ थुप्रो पढिसक्यौँ
पढिसक्यौँ नि हामीले।
योभन्दा
योभन्दा
हिजो पढेको यो स्ट्यान्डर्ड
हिजो पढेको हामीले यो स्ट्यान्डर्ड फर्म भयो,
यो भयो, यो
यो भयो, यो अर्को यहाँबाट सुरु भयो।
लिमिट।
लिमिट।
हिजोको
हिजोको डिफिनेसन के लेखाएको थियो भन्दा लिमिट भनेको चाहिँ एउटा y बराबर fx भन्ने function function be a function from x equal to a and x equal to b, x equal to a र x equal to b भन्ने एउटा फङ्सनको लागि यो पोइन्टमा, दुईटा पोइन्टमा the function fx has a limit if its left hand limit र राइट ह्यान्ड लिमिट इक्वल हुन्छ भने त्यस्तो बेलामा हामी लिमिट भन्छौँ।
लिमिट एउटा function be from and x x र
यो क्लास 9 को कुरा भयो। अब 10 को कुरामा हामीले पढेको कन्टिन्युटीको कुरा। कन्टिन्युटी कुरामा यहाँ नेचुरल नम्बरमा कन्टिन्युटी हुँदैन, डिस्कन्टिन्युटी हुन्छ। होल नम्बरमा डिस्कन्टिन्युटी हुन्छ, तर जेडमा पनि इन्टिजरमा, सेट अफ इन्टिजरमा पनि डिस्कन्टिन्युटी हुन्छ, यसमा पनि डिस्कन्टिन्युटी हुन्छ, डिस्कन्टिन्युटी हुन्छ। त्यसो हो भने अर्को यो सबै हिजो पढेका कुराहरू, हिजो पढेका कुराहरू यो भयो। अब रियल नम्बरमा मात्र कन्टिन्युटी हुन्छ भनेर मैले अस्ति पढाएको थिएँ। रियल नम्बर हिजोमा रियल नम्बर लाइन, रियल नम्बर लाइनसँग मात्र कन्टिन्युटी हुन्छ, अदरवाइज डिस्कन्टिन्युटी हुन्छ। अब कुरा आयो आजको क्लासमा के छ भन्दा यो अब कन्टिन्युटी भनेको के रहेछ भने कुनै एउटा y बराबर fx भन्ने फङ्सनलाई ग्राफमा रिप्रेजेन्ट गर्दा तिनीहरूको एउटा x equal to a र अर्को x equal to b भन्ने दुईवटा पोइन्ट लिँदा, यो ab भन्ने एउटा पोइन्ट लिँदाखेरि यो पोइन्टको बिचमा पर्ने कुनै एउटा पोइन्ट c होला। यो c भन्ने पोइन्टमा त्यो फङ्सन को ब्रेक छैन। C भन्ने पोइन्टमा there is no break, there is no break, no break, no break, no hole अथवा नो जम्प, नो जम्प। तिनीहरूको बिचमा ब्रेक छैन, होल छैन, जम्प छैन भने त्यस्तो फङ्सन y बराबर fx at x from x बराबर a to from x बराबर a to b, x बराबर a to b, a देखि b सम्म भन्ने फङ्सनमा त्यो चाहिँ के छैन, के छ भन्दा कन्टिन्युटी छ भने। जस्तै अब हामीले भिजुअलाइज गर्दाखेरि जस्तै एउटा फङ्सन चाहिँ यसरी गयो, यसरी गएको एउटा फङ्सन छ। यो फङ्सनलाई y बराबर fx भन्ने फङ्सनको कर्भ भयो। हामीलाई टेस्ट गर्नुको लागि कुनै एउटा पोइन्ट x बराबर a होला, a देखि x बराबर यो x equal to b भन्ने पोइन्ट होला। अब त्यसो हो भने x बराबर a र x बराबर b भन्ने यो बिचमा फ्रम x बराबर a to x बराबर b को बिचमा कुनै एउटा पोइन्ट यहाँ लियो c भन्ने पोइन्ट लिँदाखेरि यो पोइन्टबाट यसरी माथि, यसको सिधा माथि कर्भसम्म हेर्दाखेरि यहाँ चाहिँ ब्रेक भएको छैन, कन्टिन्युअसली गएको छ। यहाँ नो ब्रेक, यहाँनिर no break, no jump, jump भएको छैन अथवा नो
के हुन्छ, बोल्नुहोस् त,
के हुन्छ बोल्नुहोस् त,
के बाँकी
के बाँकी भन्नु त?
कन्टिन्युटी हुन्छ।
होइन, यहाँ नो ब्रेक, नो जम्प अनि
No hole, no hole.
Good, no hole. हो, यसरी त्यहाँ no jump, no break, no hole हुनु भनेको यो फङ्सन y बराबर fx from a to b को बिचमा रहँदा तिनीहरूको बिचमा पर्ने त्यो कुनै एउटा पोइन्टमा चाहिँ यो c भन्ने पोइन्टमा चाहिँ त्यो फङ्सन के छ, कन्टिन्युटी छ।
ठिक छ,
ठिक छ। अब कन्टिन्युअस कसरी चेक गर्ने, कन्टिन्युटी चेक गर्ने तरिका के हो भन्ने कुरा आज म डिस्कस गर्छु। अब आएँ condition of continuity. Continuity. यो अब लङ तपाईँको 4 नम्बरको लागि यसले धेरै असर पार्छ। यहाँ क्लियर भएर मात्रै जानु है। कन्टिन्युटी कन्टिन्युटी हुनका लागि फर्स्ट स्टेप तपाईँको लेफ्ट ह्यान्ड लिमिट यसमा यस्तो के गर्नु, कन्टिन्युटी हुनका लागि चाहिँ तपाईँले फर्स्टमा गिभन फङ्सनलाई राइट गर्ने, to determine the given function,
कुनै
कुनै एउटा फङ्सनको गिभन फङ्सन डिटरमाइन गर्ने। जब गिभन फङ्सनलाई लेखिसकेपछि त्यसमा भएको कन्टिन्युटी टेस्ट गर्नुको फर्स्ट स्टेप भनेको तिनीहरूको टेस्ट कन्टिन्युटी हुनलाई कन्डिसन कस्तो हुनुपर्छ भने the function also exist the limit, exist the limit. त्यो फङ्सनले के limit exist the limit at the given point, at the given point. भनेको यहाँ तपाईँको ध्यान दिनु है, exist the limit, limit exist कस्तो बेला हुन्छ भन्दा तपाईँको लेफ्ट ह्यान्ड लिमिट र LEFT left hand limit र left hand limit equals to right hand limit, right hand limit. यति हुनुलाई हामी के भन्छौँ? लिमिट एक्जिस्ट गर्नु हो भन्छौँ। कस्तो कन्डिसनमा लिमिट एक्जिस्ट हुन्छ भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएको कन्डिसनलाई हामी के भन्छौँ? के भन्छौँ? लिमिट एक्जिस्ट हुने कन्डिसन भन्छौँ। अब त्यसैले the function also exist the limit at the given point. यो चाहिँ एक्जिस्ट गर्नै पर्छ, नत्र त्यो के हुन सक्दैन? कन्टिन्युटी हुन सक्दैन। फर्स्टमै लिमिट दिएन भने, लिमिट भएन भने कन्टिन्युटी हुँदैन। यो चाहिँ के हो? सोर्स हो के, यसका लागि यो सोर्स हो। अब थर्ड स्टेपमा left hand limit equal to right hand limit सँग functional value FUNCTIONAL functional value equal हुन्छ भने, इक्वल हुनु, यो तिनैवटा लिमिट एक्जिस्ट इक्वल हुन्छ भने त्यति बेला त्यो गिभन फङ्सन के हुन्छ? कन्टिन्युअस हुन्छ। कन्टिन्युअस हुनका लागि चाहिँ यो हो कन्टिन्युअस। कन्टिन्युअस हुने कन्डिसन चाहिँ के हो भन्दा left hand limit, left hand limit, right hand limit र functional value. Left hand limit भनेको के हो? जस्तै यहाँ हेर्नु, x equal to 2 भन्ने पोइन्टमा लिमिट टेस्ट गर्नु छ भने जस्तै एउटा फङ्सन, एउटा कुनै एउटा फङ्सन होला, त्यसलाई x इक्वल टु 2 भन्ने पोइन्टमा लिमिट टेस्ट गर्नु छ। टेस्टिङ गर्ने पोइन्ट चाहिँ के हो अरे? X equal to 2। X equal to 2 मा लिमिट टेस्ट गर्ने हो भने यसको इनइक्वालिटी के हुन्छ? ल अफ ट्रिगोनोमेट्री त x equal to 2 ले दिने तिनवटा ट्रिगोनोमेट्री अस्ति पढाएको थियो, ल अफ ट्रिगोनोमेट्री। एउटा हुन्छ x less than 2, x चाहिँ लेस देन 2 हुँदा, अर्को हुन्छ x चाहिँ ग्रेटर देन 2, अनि अर्को x चाहिँ इक्वल टु 2। यसलाई ल अफ ट्रिगोनोमेट्री भन्छ। लेस देन 2 ले दिने भ्यालु त्यो हो left hand limit, left hand limit greater than 2 ले दिने त्यो भ्यालु हो right hand limit, right hand limit र इक्वल टु 2 ले दिने त्यो भ्यालु हो functional value, functional value. अब तपाईँलाई मैले डिफाइन the continuity भने हिजो लेखाएको कुरा छ, तपाईँको बुकको 140 पेज नम्बरमा पनि छ डेफिनेसन अफ कन्टिन्युटी भनेको। अब अब सुन्नु है, यहाँ हामीले टेस्ट गर्ने एउटा कुरा मैले भन्नु खोजिहालेँ।
तपाईँलाई के गरौँ
के गरौँ भने
के रहेछ?
के रहेछ? लेफ्ट ह्यान्ड लिमिट भनेको कस्तो बेलामा लेफ्ट ह्यान्ड लिमिट, कस्तो बेला राइट ह्यान्ड लिमिट, बुझ्नुभयो? एक्स चाहिँ लेस देन हुँदा लेफ्ट ह्यान्ड, ग्रेटर देन हुँदा right hand, x equal to 2 हुँदा फङ्सनल भ्यालु। अब तपाईँलाई म एउटा इक्जाम्पलमा लान्छु अनि त्यसपछि गर्छौँ है त। त्योभन्दा पहिला लेफ्ट ह्यान्ड लिमिटको थोरै सर्ट क्वेसनहरूमा के कस्तो क्वेसन आउँछ भन्दा लिमिटिङ भ्यालु भनेको जस्तै एउटा क्वेसन आउँछ एक्जाममा, 1 मार्क्सको क्वेसन यसरी आउन सक्छ। अब मैले क्वेसनको प्याटर्नमा गएँ। क्वेसन लेखौँ त। फर्स्टमा in which condition लेख्नु है, in which condition the function in which condition the function fx is said to be in which condition the function fx is said to be continuous at x equal to a. Write it. यसरी आयो क्वेसन। यस्तो आयो भने टेस्ट गर्ने फङ्सन गिभन फङ्सन त के छ? एफएक्स छ। एफएक्स भन्ने फङ्सनको कन्टिन्युअस हुनलाई यसको लेफ्ट ह्यान्ड लिमिट भनेको के हुन्छ? लेफ्ट ह्यान्ड लिमिट भनेको तपाईँको लिमिट कन्डिसन चाहिँ के हो भन्दा the condition of the function fx is लेख्यो नि, यसै गरी ल्याङ्ग्वेज मिलाएरै लेखौँ। The answer ल, 1 मार्क्सको क्वेसन हो। The condition of the function fx is said to be continuous at x equal to a. कस्तो बेला भन्दा limit x tends to a, left hand लिमिटलाई यहाँ माइनस लेखिन्छ, -0 यसरी लेखिन्छ। लेफ्ट ह्यान्ड लिमिटलाई यहाँ माइनस लेखिन्छ एफएक्स, यो लेफ्ट ह्यान्ड लिमिट हो, यहाँ लेखे अनि equal to right hand limit भनेको limit x tends to a, a भनेको ए प्लस एक्स चाहिँ ए भन्दा ठुलो हुन्छ नि त, ठुलो भनेपछि ए प्लस भयो। X tends to a minus, minus भनेको अर्थ केही घटेपछि त यो टू त सानो हुने भयो, अनि त्यसपछि एफएक्स हुने भयो। यो त के भयो? यो लेफ्ट ह्यान्ड भयो, यो लेफ्ट ह्यान्ड भयो, यसलाई भन्छ left hand limit, left hand limit. यसलाई भन्छ राइट ह्यान्ड लिमिट, यसलाई भन्छ राइट ह्यान्ड लिमिट। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भएपछि यसको दुईटा इक्वल भएपछि यो त लिमिट एक्जिस्ट भयो। अब फङ्सनल भ्यालु भनेको limit ax tends to a equal to fx।
हुन्छ। यसमा -0, यसमा +0 अथवा यसमा x tends to a भनेको एफए हो। यो त सिधै एफए लेख्दा पनि भयो। यस्तो कन्डिसनमा के हुन्छ? फङ्सन चाहिँ के हुन्छ? कन्टिन्युटी कन्टिन्युअस हुन्छ, कन्टिन्युअस हुन्छ। बुझ्यो? के रहेछ? Left hand limit, right hand limit of the function and functional value equal भएको अवस्थामा हामी के भन्छौँ?
के भन्छौँ?
के भन्छौँ?
भन्नु त।
भन्नु त।
बोल्नु न एकजना।
बोल्नु न एकजना।
आदर्श।
आदर्श।
Yes sir.
के रहेछ?
के रहेछ भन्दा नि, यो लेफ्ट ह्यान्ड लिमिट भनेको म यसको फिगरमा भन्छु। यहाँसम्म गर्नुभयो?
गरेको सर।
अब यहाँ हेर्नु है त, यसको ग्राफ बनाउँछु म। जस्तै एउटा कर्भ यसरी खिच्यो, यसरी गएको एउटा कर्भ खिच्यो, एउटा पोइन्ट लियो, कुनै एउटा पोइन्ट ए, यो एउटा एक्स बराबर ए भन्ने पोइन्ट छ। यसको सिधा माथि यहाँ लियो भने यो एउटा कर्भ छ नि, यसको यहाँ थोरै सानो एउटा पोइन्ट यहाँ लियो, यहाँनिर लियो। यो भने त एक्स माइनस जिरो जस्तो भयो नि त, 0 पोइन्ट समथिङ समथिङ जस्तो। नजिकै अर्को एउटा पोइन्ट मान्यो र यसको थोरै अलिकति यतापट्टिको एउटा पोइन्ट मान्यो। यहाँको एउटा पोइन्ट मान्यो भने यो भयो, एक्स चाहिँ भ्यालु कस्तो हुन्छ? ग्रेटर देन ए हुन्छ। यो चाहिँ एक्सको भ्यालु के हुन्छ? ए भन्दा, ल भन्नु त, यहाँ ए भन्दा चाहिँ एक्सको भ्यालु के हुन्छ? सानो हुन्छ। ठिक छ? यहाँ त हरेक एक्स हो नि त, यहाँ सबै जतिवटा आउँछ एक्सको भ्यालु हो कि नि हो? सुन्नु त, जतिवटा जे जे भए पनि सबै एक्सको भ्यालु हो। यो ए भन्ने चाहिँ एउटा फिक्स भयो। यो फिक्स भन्दा थोरै यता आएपछि एको भ्यालु के छ? एक्सको भ्यालु त ए भन्दा सानो छ, छ कि छैन? यतापट्टि एक्सको भ्यालु चाहिँ ए भन्दा ठुलो छ। अब यसरी थोरै सानो रूपमा जाँदाखेरि एक्स जहिले पनि एक्स चाहिँ एप्रोचेस टु कता हुन्छ? X approaches to X approaches to APP R approaches to A. X चाहिँ जहिले पनि कसको नजिक नजिक जान्छ? एको नजिक नजिक नजिक। अब सुन्नुहोस्, एक्जाममा क्वेसन कस्तो आउँछ भने राइट ह्यान्ड लिमिट भनेको के हो, लेफ्ट ह्यान्ड लिमिट भनेको के हो, यसको मिनिङ के हो भनेर सोध्छ। अब सुन्नु, यसरी यहाँ एक्सको नजिक जाँदाखेरि यसको माथि आउने यो भ्यालु र यसमा यो आउने भ्यालु यसरी नजिकै पर्ने र उति नै हाइट भएकोमा पुग्यो भने त्यति बेला फङ्सन के भयो? कन्टिन्युस भयो। अब एउटा इक्जाम्पल पनि भन्छु, त्योभन्दा अगाडि मैले थोरै यो यसको मिनिङ बुझाउँछु अनि मात्रै जान्छु। क्वेसन लेखौँ, अर्को क्वेसन लेखौँ। के क्वेसन लेखौँ भने write the meaning of, write the meaning of,
यसै गरी आउँछ क्वेसन।
यसै गरी आउँछ question. Write the meaning of limit x tends to a plus fx।
यो के हो?
यो के हो? यसको मिनिङ यो भनेको त के होला भन्नु त?
Right hand side.
Right hand limit.
Limit.
Right hand limit. यसलाई डिफाइन कसरी गर्ने? राइट ह्यान्ड लिमिटको मिनिङ के हो? राइट ह्यान्डमा लिमिट भनेको चाहिँ ए चाहिँ ए भन्दा एक्सको भ्यालु के छ?
ग्रेटर।
ग्रेटर छ। त्यसो भने के गर्नु पर्यो? Right hand limit of fx at, यसको मिनिङ चाहिँ के हो भने limit x approaches to a plus fx भन्नुको अर्थ के हो भने गरौँ न, यो हो, यो हो right hand limit of the function fx at के रहेछ? X equal to a where x approaches to APPRO। Approaches spelling भन्नु त के हुन्छ? APPRO ACHES हो। के हो एप्रोचेसको स्पेलिङ
भन्नु त?
भन्नु त। एप्रोचेस भनेको तिर के, X towards A, X approaches APP RO ACHS approaches to A। X चाहिँ कतातिर एप्रोच हुन्छ? एतिर एप्रोच हुन्छ है। ल, यसको मिनिङ के रहेछ भन्दा यति बुझ्दा भयो, प्लस आयो भने राइट ह्यान्ड लिमिट रहेछ, अनि यो चाहिँ लेख्न बिर्सिनु भएन नि फेरि, right hand limit at a point at x equal to a। त्यसो भने अर्को बीको तपाईँ लेखिहाल्नु न, तपाईँलाई दिन्छु ल यो गर्न कपीमा। Write the meaning of limit x tends to a minus fx। यसको मिनिङ लेख्नुहोस् त तपाईँलाई। अरू केही हुँदैन, यहाँ राइटको ठाउँमा लेफ्ट है।
के हुन्छ
अरे?
यहाँ माइनस
भएपछि, यहाँ माइनस भएपछि के हुन्छ अरे?
राइटको ठाउँमा लेफ्ट।
लेफ्ट राखिदिने, अरूलाई राखिदिनुहोस् त। Left and limit लेखौँ है, of the function fx at x equal to a where x approaches to APP RO ACS approaches to a।
ठिक छ?
ठिक छ।
के लेख्यो?
के लेख्यो? यो चाहिँ लेख्नै पर्छ है सबैले। Where x is APP RO ACHS approaches to A। ल,
ठिक छ?
ठिक छ। लेफ्ट ह्यान्ड लिमिट भनेको माइनस हुँदो रहेछ, यसको नोटेसन। राइट ह्यान्ड लिमिट भनेको के हुँदो रहेछ? प्लस हुँदो रहेछ। अब म आएँ फङ्सनमा।
ठिक छ?
ठिक छ।
अरुण
अरुण
अरुण भाइ, बोल त।
अरुण भाइ बोल त।
हजुर सर।
के छ, हेरिरहेको छौ, लेखेको छ कि छैन?
हजुर सर, लेखिसकेँ।
बुझ्यौ?
बुझ्यौ?
हल्का।
हल्का भन्न पाइँदैन है अब। अब हल्का भन्दा भन्दै सकिसक्यो नि।
बुझ्दैछु सर।
नबुझ्न साथ माइक अन गर्ने, सोध्ने सर के भयो भनेर। ल।
हुन्छ।
ल, अब हेर। अब म आएँ। अब इक्जाममा कसरी आउँछ क्वेसन भन्दा क्वेसन यसरी आउँछ।
फङ्सन
फङ्सन क्वेसन नम्बर यो अहिलेको 2 भयो, यो 3 र 3मा के छ क्वेसन भन्दा if the function
राशि
राशि If the function बोल्न छोडी त त्यो fx equal to के हुन्छ भन्दा एउटा छ x plus 2 x plus 2 for comma x greater than or 2, अर्को छ 4x minus 4 x greater than 2। Are given तपाईँले एकदमै सजिलोसँग बुझ्नुहुन्छ, हेर्नु होला है। सर यति सजिलो रहेछ भन्ने लाग्छ अहिले। फर्स्टमा सोधेको छ x equal to are given, आईमा सोधेको छ, के भनेर सोधेको छ भन्दा x equal to 1.9999, तिन चारवटा नाइन छ, 1.999। Find the value of
Value
of fx। ल एकछिन ल, सबैजनाले एकदमै ध्यान दिएर हेर्नु त। म तपाईँलाई एकदमै सजिलोसँग बुझाउँछु। एकदमै यो जति सजिलो क्वेसन अब पिटी म्याथमा अरू छैन, तर यो विद्यार्थीले एकदमै धेरै छोड्ने क्वेसन पनि हो। यहाँ के छ भने नि, यो फङ्सन हो, एफएक्स भन्ने एउटा फङ्सन हो। मैले अहिले तपाईँलाई भने के भने भन्दा एक्स लेस देन भयो भने, एक्स लेस देन, एक्स चाहिँ सानो हुँदा के हुन्छ? Left hand limit, left hand limit. X सानो हुँदा के रे? बोल्नु त।
Left hand limit.
हो। अनि एक्स ठुलो हुँदा राइट ह्यान्ड लिमिट। अनि एक्स इक्वल टु 2 हुँदा, एक्स इक्वल टु ए भयो भने त्यति बेला functional value, functional value FA। अब सुन्नु, यसैलाई हेरेर है, यसैलाई हेरेर फङ्सन चिन्नु पर्यो। एक्स लेस देन ए कहाँ छ? लेस देन भने यहाँ छ हो, हो कि होइन? हेर्नुहोस् त, लेस देन यहाँ छ कि छैन हेर्नु त। लेस देन भनेको देख्नुभयो? यहाँ छ कि छैन लेस देन? यहाँ हेर्नु त, यहाँ लेस देन छ।
छ सर।
हो। अब लेफ्ट ह्यान्ड लिमिटका लागि फङ्सन हुने भयो एफएक्स इक्वल टु हुने भयो x plus 2। Left hand लिमिटका लागि फङ्सन यो भयो।
ठिक छ?
ठिक छ।
कसरी?
कसरी? यो एक्स चाहिँ के छ? सानो छ।
ठिक छ?
ठिक छ।
यहाँ
इक्वल टु पनि छ, ध्यान दिनु होला।
ध्यान दिनु होला, इक्वल टु
इक्वल टु पनि छ। यो इक्वल टुको काम यहाँ तल आउँछ भरे।
ल
राइट ह्यान्डको लागि के हुने भयो?
ए चाहिँ
ए चाहिँ ठुलो हुने भयो।
ए चाहिँ
के हुने भयो?
ए ठुलो
ए ठुलो हुने भनेपछि राइट ह्यान्ड लिमिटका लागि के हुन्छ फङ्सन भन्नु त? एफएक्स बराबर के हुने भयो?
4x minus 4।
4x minus 4।
Good.
Good.
अनि
फङ्सनल भ्यालुका लागि त के हुन्छ ल भन्नु त? फङ्सनल भ्यालुका लागि
x equals to 2।
Good, किनकि माथि इक्वल टु पनि छ नि त।
ठिक छ?
ठिक छ।
यहाँ इक्वल हेर्नु त, म
यहाँ इक्वल टु पनि छ नि। हेर्नु त, म रेडले गर्छु।
यहाँ
इक्वल टु पनि छ कि छैन हेर्नु त क्वेसनमा।
क्वेसनमा। ल यसलाई सुरुदेखि आउँछु ल।
ल अब मैले फेरि सुरुदेखि नै आउँछु ल।
ल
ल
ल यहाँ हेर्नु क्वेसन
ल यहाँ हेर्नु त, क्वेसन के थियो भने यस्तो थियो।
यहाँ
less than or equal to, यहाँ ग्रेटर देन। ट्रिकोटोमी भयो नि, एउटा ग्रेटर देन छ, एउटा लेस देन छ।
यहाँ
आयो लेस देन, यहाँ आयो, यसैमा आयो इक्वल टु पनि, यसैमा आयो ग्रेटर देन। अब यो लेस देन भएको फङ्सन लागि लेस देन भएको x plus 2 FX बराबर के अरे?
यसका लेस देन भएको FX के अरे? लेस देन
लेस देन भनेको के का लागि रे?
एफएक्स भन्ने फंक्सन कसका लागि? एक्स प्लस 2 हुन्छ।
हुन्छ।
कसका लागि? लेफ्ट ह्यान्ड लिमिटका लागि।
अब
राइट ह्यान्ड लिमिटका लागि, राइट ह्यान्ड लिमिटका लागि के हुन्छ भन्नु त?
राइट
4x minus 4।
हो, यो
हो, यो ग्रेटर हुनु पर्यो।
यो के हुनु पर्यो?
यो के हुनु पर्यो?
ग्रेटर हुनु
ग्रेटर हुनु पर्यो। ग्रेटर हुनलाई चाहिँ ग्रेटर भएको कहाँ छ?
यहाँ छ।
यहाँ छ।
अब ग्रेटर
ग्रेटर भएको फंक्सन चाहिँ के हुने भयो?
राइट
ह्यान्ड लिमिटका लागि युज हुने भयो।
यो भनेको
4x minus 4।
4। अब इक्वल टु
इक्वल टु कहाँ छ? इक्वल टु यहाँ छ नि।
यसमा छ कि छैन?
यसमा छ कि छैन?
भनेपछि
तपाईँको लेफ्ट ह्यान्ड लिमिटलाई र फंक्सनल भ्यालुको लागि प्रयोग हुने फंक्सन एउटै हुने भयो। एफएक्स इक्वल टु के हुने भयो?
X plus 2।
हो, x plus 2 हुने अब यसमा भ्यालु राखेर ड्याङ ड्याङ गर्ने हो।
अब यसमा अब हेर्नुहोस् अब यहाँ
अब हेर्नुहोस् त। अब यहाँ सुन्नुहोस् त, 1.99 भनेको यहाँ त x equal to 2 आयो नि यो त।
यहाँ त
यसका लागि पोइन्ट के हो?
यहाँ त
यहाँ त x एउटा चाहिँ 2 हो।
यहाँ त
यहाँ त x, यो x less than 2 भयो, यो x भन्दा 2 भन्दा ठुलो भयो, यो x equal to 2 भयो।
त्यसो भने
अब म यहाँ
तपाईँलाई
क्लियर पार्छु। नआत्तिनु होला, यो तपाईँको
ल
ल यसको फंक्सन फर्मेसन गर्छु।
फर्स्टमा अब
अब सोलुसन
गिभन
गिभन फंक्सन गिभन
यसको सेकेन्डमा
अर्को सेकेन्डमा छ एकछिन ल। अर्को एउटा क्वेसन नै रहेछ नि त। क्वेसन चाहिँ साह्रो क्वेसन टूमा के छ भने x equal to 2.2.000000001 मा then find the value of fx।
क्वेसन And
third मा
question
चाहिँ is this continuous at x equal to 2? Give reason. Give reason. ल यति क्वेसन सार्नु त, अनि म सोलुसन गर्छु। आज अरू गर्दिनँ, यो क्वेसन क्लियर गर्ने प्रयास गर्छु, ध्यान दिएर हेर्नु होला है।
सर क्वेसन फेरि
एकछिन ल। ल
यो क्वेसन
क्वेसन सार्नु त।
क्वेसन
लेख्नु त।
आदर
के अरे निकेश बोल त भाइ।
भयो सर।
निकेश
बोल।
हजुर सर।
गरिरहेको छौ?
हजुर।
ल
यो एउटा क्वेसन बुझेन भने नि भाइ सबै सकिन्छ है। यो अरू केही छैन।
ल
ल अब मैले
तपाईँले
भन्नुपर्छ है। पेज प्लस गरेँ सोलुसनको लागि। Solution given function given function R। के छ गिभन फंक्सन भन्दा fx भन्ने फंक्सन छ। कस्तो छ भन्दा यसलाई लेख्नु पर्यो। अब छुट्याएर लेख्ने, एकै ठाउँमा आएको भए पनि लेफ्ट राइट अनि त्यसपछि फंक्सनल हुने गरी छुट्याएर लेख्ने।
लेफ्ट ह्यान्ड भनेको कति थियो अरे लेफ्ट ह्यान्डको? लेफ्ट ह्यान्डको भ्यालु कति थियो अहिलेको? ल भन्नुहोस् त।
X plus 2. X plus 2.
हो, ठिक छ।
ठिक छ। के छ अरे?
के छ अरे? X plus 2 for कसका लागि?
for कसका लागि? एक्स लेस ठिक छ।
एक्स चाहिँ लेस देन 2 का लागि। ठिक छ।
बुझ्यो?
बुझ्यो?
यहाँ हेर्नु त।
यहाँ हेर्नु त।
यो छ नि, यो लेस यसलाई
यो छ नि, यो लेस देन 2 छ नि, यसलाई छुट्याइदिएँ एक्स लेस देन 2। अब इक्वल टूलाई छुट्टै लेख्छु।
यो लेफ्ट ठिक छ।
यो लेफ्ट ह्यान्ड भयो। ठिक छ।
अर्को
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 अर्को अब यो त यो लेफ्ट भयो। अब राइटका लागि राइटको खोजौँ क्वेसनबाट।
क्वेसनबाट
क्वेसनबाट राइट खोजौँ। क्वेसनबाट राइट
के हुन्छ?
के हुन्छ भन्नु त?
यो हुन्छ।
यो हुन्छ।
4x minus 4.
हो।
हो।
के हुने 4x minus
के हुने भयो? 4x minus minus
4x minus
equal to के हुने भयो?
equal to के हुने भयो?
एक्स
एक्स चाहिँ के हुन्छ यति बेला?
ग्रेटर
यति बेला ग्रेटर देन 2।
हो।
हो। अब अर्को के छ? इक्वल टुमा खोज्नु पर्यो। अब for x equal to 2।
x X
X equal to 2 भनेको कहाँ? यहाँ थियो होइन?
X plus 2.
हो, त्यहाँ
हो, त्यहाँ थियो। त्यसरी के हुने भयो?
यो
यसलाई अलिकति मेटौँ।
यसलाई
यसलाई यो
त्यसो भने यहाँ एक्स
त्यसो भने यहाँ आउने भयो एक्स प्लस 2।
अब सुन्नुहोस्।
अब सुन्नुहोस्, अब हामीले हेर्ने कहाँ हो अरे?
लिमिट
लिमिट फङ्सन चाहिँ 2 को बेसिसमा हेर्ने हो।
के को
के को बेसिसमा हेर्ने हो?
एक्स
एक्स इक्वल टु 2 भन्दा सानो वा 2 भन्दा ठुलोको बेसमा हेर्ने। अब आईको एन्सर सोधेको छ। आईमा के सोधेको छ भन्दा if x equal to 1 1 1, we have x equal to 1 point कति कति छ? 9 9 9 9 छ।
Then
Then
the
the
value
value of
value fx।
value of Fx।
अब
अब सुन्नुहोस्, एफएक्समा कुन फङ्सन युज गर्ने ल भन्नुहोस् त? 1.999 भनेको के हो?
2 नै हो होइन?
त्यस्तो
त्यस्तो होइन। यो फङ्सनमा कुन चाहिँमा युज गर्न पाइन्छ ल भन्नु त?
2 भन्दा
2 भन्दा सानो हो कि ठुलो हो यो?
सानो हो।
सानो भनेपछि त यो भयो नि।
होइन र?
होइन र?
Left hand limit.
Left hand
Left hand limit हुने भयो। अब त्यसो भने एफएक्स बराबर फङ्सन कति हुने भयो?
X plus 2.
ल ध्यान एक फेर
ल ध्यान दिनु ल। एक फेर फेरि भन्छु, ध्यान दिएर क्लियर भएर जानु।
X
x equal to value कति छ? 1.99। 1.99 भनेको यो 2 भन्दा सानो हो कि ठुलो हो?
सानो सानो हो।
सानो हो। सानो हो भने त एक्स चाहिँ सानो हो। सानो भएको फङ्सन भनेको लेफ्ट ह्यान्ड लिमिटको फङ्सन लाग्ने भयो। लेफ्ट ह्यान्ड लिमिटको फङ्सन कति छ?
X plus 2.
X plus 2।
Or अब
अब एक्स भन्ने ठाउँ कति राख्ने रे? एफको भ्यालु एक्स भन्ने ठाउँ कति राख्ने? 1.9999 equal to x भन्ने ठाउँ कति राख्नु पाइयो?
equal to x
1.9999 plus 2।
plus कति आयो?
कति आयो?
कति आयो?
कति आयो भन्नु त?
3 point
3
0.9999.
999।
यो आईको तपाईँले
यो आईको एन्सर सक्यो। तपाईँले यो भ्यालु चाहियो र यो सानो हो र यो फङ्सनमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर खोजेको।
ठिक छ?
ठिक छ।
भयो?
भयो।
बुझ्नुभयो?
बुझ्नुभयो?
क्वेसन
क्वेसन के थियो भनेर हेर्नु न।
यदि
यदि x equal to 1.99 भए एफएक्सको भ्यालु निकाल्नुहोस् भनेको थियो। एफएक्सको भ्यालु कति हुने रहेछ? एक्स भन्ने ठाउँमा कति राख्ने? 1.999 राख्ने। यो एफएक्स भने चाहिँ यो तिनवटा मध्ये जुन यहाँ तिनवटा बनायो नि, right, left, right, function, functional value, functional भ्यालुको लागि यो तिनवटा फङ्सनबाट तपाईँले कुनमा राख्नुहुन्छ भनेर हेर्न खोजे मात्र हो।
हामीले right, left, right, function, functional यो
यो 1.999 भनेको सानो हो, सानो भएपछि सानो फङ्सनमा राख्नु पर्यो।
अब
अब तपाईँलाई आइआईको म तपाईँलाई दिन्छु।
ल गर्नुहोस्।
ल गर्नुहोस् त। X equal to 2.001, find the value of fx।
find the
ल गर्नु त,
गरिहाल्नुहोस्।
गरिहाल्नुहोस्।
6.0004।
6 point
कति आयो?
कति आयो?
6 point तिनवटा जिरो अनि 4।
माइनस
माइनस पनि गर्नुभयो?
कहाँ राख्नु?
कहाँ राख्नुभयो?
ए होइन होइन, रङ भएछ, -2 चाहिँ गरेछु।
4.004 हुन्छ।
कति आयो बाबु?
4.004।
ल हेर है त, तपाईँले बिगार्नु भयो जस्तो। क्वेसन नम्बर सेकेन्डमा यो 3 को सेकेन्ड भनौँ अहिले। We have x equal to के छ? 2.0000, कतिवटा जिरो? तिनवटा जिरो 1 छ नि हैन? ल भन्नुहोस् त, 2.001 अब हाम्रो फंक्सन भन्दा ठुलो हो कि सानो हो यो?
ठुलो हो।
ठुलो हो। ठुलो हो भने फंक्सन के हुन्छ?
4x minus 4।
के हुन्छ?
के हुन्छ?
4x
4x minus 4।
त्यसो
भने
then
the given function, the function
sir वेल्लोले देख्दै देखेन राम्ररी।
यसले देखेन?
ठिक छ।
ठिक छ।
Then
the function
the is
fx बराबर कति हुने भयो? 4x minus 4। त्यसो भने f हामीले दिएको x को भ्यालु त 2.0001 equal to 4 into x को भ्यालु कति आयो? 2.0001 minus 4। कति आउँछ? कति आउँछ भन्नु त?
4 point तिनवटा जिरो अनि 4।
यो त 0 0 1 भने कति आयो? 4 2 जा 8 भन्नुभयो।
8.000 अनि 4।
यो गुणन गर्दा
हजुर।
8.000
4
4 minus 4
के हो?
के हो?
हो सर।
कति आउने भयो?
4.000।
4.00 4
0
0 4।
यति आउने भयो।
ठिक छ।
ठिक छ। X equal to 2, find the value of fx। 2.001 भन्नुको अर्थ के हो भन्दा यो त यहाँ 2 भन्दा ठुलो ठुलो भएपछि फङ्सनल भ्यालुमा राख्नु पर्यो। अब आई आइपुगेपछि अब हामी थर्ड नम्बरमा गयौँ। ल अब थर्ड नम्बरमा के छ भने लिमिट टेस्ट गर्नु छ। अब क्वेसन सुरु भयो है। यहाँसम्म गर्नुभयो?
आदर्श।
आदर्श।
Yes sir.
अहिले तिम्रो 6 कसरी आयो?
6।
6 भनेको को भने है?
म त के भनेको छैन त।
निकेशले कसले भन्दै थियो?
सर मेरो चाहिँ के भन्छ जोड्दा मिस्टेक भएको थियो।
हो।
ल अब हेर।
ल अब हेर। अब 6, अब थर्ड नम्बरको लागि मैले त्यो अर्को क्वेसन यहाँ फेरि लेखेँ। हामीले के गर्नु छ भने x equal to 2 मा त्यो फङ्सन is this continuous भन्ने सोधेको छ। Is this continuous and give your reason भनेको छ। त्यसका लागि अब हामीले त के गर्नु पर्यो भने अब यस अर नो भनेर मात्र हुँदैन, गरेर देखाउनु पर्छ है। यस अर नो भनेर मात्र हुँदैन, देखाउनु पर्छ। कस्तो छ भने मैले यसका लागि कहिले काहीँ यस्तै मात्र क्वेसन आइदिन्छ, त्यही भएर मैले यसलाई फङ्सन फेरि लेखेँ। एफएक्स इक्वल टु एउटा के थियो? X plus 2 for x less than 2 का लागि। अर्को भयो 4x minus 4, अघिकै दोहोऱ्याएँ ल यहाँ।
मैले उतापट्टि किन हेरिरहनु भने यहीँ for x greater than 2।
For अर्को छ
अर्को छ x plus 2
for
for x equal to 2। अहिलेको सारे है, नबुझ्या छ त त्यस्तो केही?
नबुझ्या यो
यो अघिकोबाटै ल्याएको है, माथिकैबाट।
अब सुन्नु,
अब सुन्नु, हामीलाई त टेस्ट गर्न सकियो भने left hand limit
left test
test
test the left
test the left hand limit, find the left hand limit भन्दा at first भनेर।
find the at first Now
now
take
take
x बराबर in the
x बराबर 2 in the left hand limit function,
left limit
left hand limit function.
ल limit function
ल limit function
x
x बराबर 2 राख्ने कहाँ? लेफ्ट ह्यान्ड लिमिट फङ्सनमा।
अब
अब लिमिट लेफ्ट ह्यान्डलाई माइनस भन्छौँ, x 2 minus fx equal to
लेफ्ट x 2 fx equal to के हुने
के हुने भयो ल भन्नु त?
Limit x
limit x tends to 2, यहाँ माथि चाहिँ पावर माइनस, यो रिप्रेजेन्टेसन मात्र हो, राख्दा यहाँ जे छ त्यही राख्छौँ है,
यहाँ माथि कहाँ जे
कहाँ जे छ त्यही राख्छौँ,
यहाँ जे छ अब त्यसो
यहाँ जे छ त्यही राख्छौँ है। अब त्यसो भने
एफएक्स
एफएक्स भनेको खै छ लेफ्ट ह्यान्डको लागि युज हुने त यो हो नि त,
होइन त?
होइन त?
लेस less than left hand.
लेस देनले left hand, less than Left hand.
त्यसो भने के एक्स
त्यसो भने के हुने भयो? एक्स प्लस 2।
त्यसो भने कति एक्स यो 2
त्यसो भने कति हुने भयो? एक्स बराबर यो 2 यहाँ राखेपछि यो लिमिट भएको छ, यसको एक्स टेन्स टु 2 भनेको एक्सको भ्यालु 2 राखेपछि यो 2 भएको छ भनेपछि 2 प्लस 2 कति आयो?
यो 2 कति आयो? कति आयो 4।
कति आयो भन त? 4।
ठिक छ?
ठिक छ।
यहाँनिर left hand limit limit minus 2 को
यहाँनिर लेख्यौँ left hand limit equal to limit x tends to 2 minus 2 को पावर माइनस लेख्ने fx equal to limit x to tends to minus 2।
limit
अब यो एफएक्स भनेको भ्यालु लेफ्ट ह्यान्ड लिमिटको लागि त यहाँ छ नि, यो भ्यालु प्रयोग गरेको।
लेफ्ट बुझिन्छ?
बुझिन्छ?
भन्नु त?
भन्नु त?
भयो?
भयो।
अब
अब
अब right hand right बराबर limit x a plus a plus यहाँ त के
अब right hand limit, right hand limit बराबर limit x tends to a plus a plus होइन, अब यहाँ त के हुन्छ?
X
x tends to 2 plus fx, x बराबर 2 मा हो नि त,
fx equal to limit x 2 यसको के
equal to limit x tends to 2 plus यसको के थियो राइट ह्यान्ड लिमिटको फङ्सन?
भन्नु त?
भन्नु त?
के थियो
के थियो फङ्सन?
4x minus 4।
4x
4x minus 4। अब यहाँ 2 राखिदिने,
2 राख्दाखेरि 4 minus कति भयो?
2 राख्दाखेरि के हुन्छ? 4 into 2 minus 4 कति भयो?
8 equal to Left hand
8 minus 4 equal to 4। Left hand र राइट ह्यान्ड भइहाल्यो। अब functional value, now
now functional
functional value,
functional
functional
value
value
functional
functional value fx
के हो रे?
के हो रे?
Limit x
limit x tends to a
fx कति हुन्छ?
fx कति हुन्छ?
फङ्सनल
फङ्सनल भ्यालुको लागि के हुन्छ भन्नु त?
इक्वल टु
इक्वल टु भएको बेला, इक्वल टु भएको बेला प्रयोग हुने के हो?
इक्वल टु यहीँ यो हो नि, फङ्सनल
यहीँ यो हो नि फङ्सनल भ्यालुको लागि त
यो
यो फङ्सनल भ्यालुको लागि, फङ्सनल भ्यालुको लागि यो युज गर्ने।
त्यसो भने यसबाट एक्स
त्यसो भने यसबाट के आयो? एक्स प्लस 2 छ, एक्स भनेको यहाँ 2 हो, ए होइन है, यहाँ 2 हो।
त्यसो
त्यसो भने यहाँ के हुने हो? यहाँ प्लस माइनस केही पनि हुँदैन।
त्यसो भने 2 फङ्सनल के हुने भयो?
त्यसो भने के हुने भयो? 2 प्लस 2 फङ्सनल भ्यालुमा 2 प्लस 2 के हुने भयो?
4।
4।
सबैको Left hand right hand र फङ्सनल
सबैको इक्वल आयो। left hand right hand र फङ्सनल भ्यालु इक्वल आयो कि आएन?
आयो सर।
आयो।
आयो। देयरफोर के गर्नु पर्यो?
त्यसैले के गर्नु पर्यो? अब
अब
therefore yes
therefore yes
yes yes
yes the function yes the function yes the function is Continuous
yes is Continuous at x equal to 2
at x because give reason
because give reason भने नि त B C A U S because के हुन्छ होला भन्नु त?
B U S because के हुन्छ लेफ्ट
लेफ्ट ह्यान्ड लिमिट
त्यो equal to right
ल्याङ्ग्वेज लेख्दा हुन्छ equal to right hand limit
equal to
equal to functional value F2 भन्दा नि हुन्छ।
F2
फङ्सनल भ्यालु भनेको F2। ल ठिक छ।
ठिक छ। यसको र र
यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल भएकाले यो पोइन्टमा
यो त्यो
गिभन फङ्सन चाहिँ के हुन्छ?
के हुन्छ? कन्टिन्युअस ल thank you.
कन्टिन्युअस हुन्छ। ल Thank you.
अब तपाईँले
अब बाँकी तपाईँले सेट बुकमा हेरेर जति पनि गर्नु होला, यति हो।
यो
यो लिमिटबाट पढ्नुपर्ने कुरा यति नै हो।
यति त्यो टु यतिले अब यसो मैले लिजा बोल त।
यति बुझ्नु भयो भने नि त्यो टु मच यतिले पुग्छ। अब यसो ट्राई गर्नुहोस्। मैले लिमिटलाई सकेँ। लिजा बोल त।
हजुर।
बुझिरहेको
बुझिरहेको
बुझिरहेको छु।
ल
ल अब त्यो यसो सेट बुकमा हेर कुन आउँदैन यसो सोध ल।
हुन्छ।
ल thank you.
ल Thank you.
ल
ल भोलि भोलि बिहान भेटौँ।
के छ?
के छ हाम्रो अरुण भाइ भागिसक्यो?
अरुण भाइ?
अरुण भाइ?
हजुर सर।
के छ भाइ?
के छ भाइ, अलिअलि बुझिँदैछ?
सर यहाँ लिफ्ट चाहिँ कसरी हान्नु?
लिफ्ट हान्नलाई त्यहाँ रातो रातो आउँछ, ब्याक गर्नु जाऊ।
ओए कोही छ?
ल ल भाइ।